हामी जसरी पनि श्री 5 बडा महाराजा धीराज पृथ्बीनारायण शाहको ढलेको शालिग उठाउँछौँ। हामी जसरी पनि नेपाली बीचको एकता, टुटेको एकतालाई स्थापित गरेरै छोड्छौँ।
नेपालको अस्तित्वलाई समाप्त पार्नका लागि काहीँबाट प्रायोजित इतिहासको परिणामस्वरूप त्यस्तो भएको हो। उहाँहरूले सही इतिहास जुन दिन पढ्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, त्यस दिन त्यस पछाडि उहाँहरूमा त्यो भ्रम टुट्नेछ। राष्ट्र छ र त हामी छौँ, हाम्रो पहिचान छ। त्यसकारण राष्ट्र र राष्ट्रको पहिचान, धर्म, संस्कृति रक्षार्थ संसारमा हामीलाई हामी भनेर स्थापित गर्नका लागि कुनै दिव्य पुरुषले सुरु गर्यो भने उहाँ त पृथ्बीनारायण शाह नै।
पृथ्बीनारायण शाहले जति बेला नेपालको परिकल्पना गर्नुभयो एकीकरणको, त्यो बेलामा युरोपमा जातिका नाममा, धर्मका नाममा, क्षेत्रका नाममा, भाषाका नाममा मानिसहरू लडाइँ गरिराखेका थिए। जाति, भाषा, धर्मको नाममा लडाइँ गरेर त्यही नाममा चाहिँ राज्यहरू स्थापना भइरहँदा पृथ्बीनारायण शाहले सबै प्रकारका जातीय समुदाय, भाषिक समुदाय, क्षेत्रीय समुदाय, धार्मिक समुदायलाई समेटेर साझा देश बनाउने परिकल्पना गर्नुभयो।
अब यो त धेरै ठुलो प्रश्न गर्नुभयो, तर आजको दिनमा अब राष्ट्रको निर्मातालाई यो राष्ट्र छ र त हामी छौँ, हाम्रो पहिचान छ। त्यसकारण राष्ट्र र राष्ट्रको पहिचान, धर्म, संस्कृति रक्षार्थ संसारमा हामीलाई हामी भनेर स्थापित गर्नका लागि कुनै दिव्य पुरुषले सुरु गर्यो भने उहाँ त पृथ्बीनारायण शाह नै। त्यसकारण पृथ्बीनारायण शाहलाई इतिहासमा जसले असम्मान गर्छ त्यसले आफैप्रति असम्मान गर्छ, उसले बाबुको सम्मान गर्दैन, आफ्ना पितृहरूको सम्मान गर्दैन र यस्ता आफ्ना पितृको सम्मान नगर्ने पुत्रहरूलाई चाहिँ अधम भनिन्छ। त्यो चाहिँ नेपालको अस्तित्वलाई समाप्त पार्नका लागि काहीँबाट प्रायोजित इतिहासको परिणामस्वरूप त्यस्तो भएको हो। उहाँहरूले सही इतिहास जुन दिन पढ्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, त्यस दिन त्यस पछाडि उहाँहरूमा त्यो भ्रम टुट्नेछ। प्रायोजित इतिहासले यस्तै धेरै भ्रमहरू हामीहरूमा निर्माण गरेको छ।
जन्म जयन्ती र राष्ट्र एकीकरण दिवसमा हामीहरू यसरी भेला भएर मनाउन पाउँदा धेरै खुसी लागेको छ। 2063 सालमा एकजना मानिस पनि पृथ्बीनारायण शाहको स्मरण गर्न खुला रूपमा तयार भएको देखिएको थिएन। अहिले बिस्तारै नेपाली जनताले बुझ्दैछन् कि 2063 सालको परिवर्तन नेपाली राष्ट्रियता विरुद्ध, नेपालको धर्म संस्कृति विरुद्ध, नेपालीको एकता विरुद्ध, नेपालीको मौलिक पहिचान विरुद्ध स्थापित भएको रहेछ भन्ने कुरा हामीले यो 10-15 वर्षको व्यवहारद्वारा बुझेका छौँ। आज यहाँ म लामो कुराहरू गर्न चाहन्न, संक्षिप्तमा दुईटा कुरा मात्रै भन्न चाहन्छु। पहिलो कुरा के हो भने पृथ्बीनारायण शाहले जति बेला नेपालको परिकल्पना गर्नुभयो एकीकरणको, त्यो बेलामा युरोपमा जातिका नाममा, धर्मका नाममा, क्षेत्रका नाममा, भाषाका नाममा मानिसहरू लडाइँ गरिराखेका थिए। जाति, भाषा, धर्मको नाममा लडाइँ गरेर त्यही नाममा चाहिँ राज्यहरू स्थापना भइरहँदा पृथ्बीनारायण शाहले सबै प्रकारका जातीय समुदाय, भाषिक समुदाय, क्षेत्रीय समुदाय, धार्मिक समुदायलाई समेटेर साझा देश बनाउने परिकल्पना गर्नुभयो। यो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। युरोपियनहरूले समेत पृथ्बीनारायण शाहबाट, नेपालीबाट सिक्नुपर्ने भनेको कुरा के हो भने कसरी मिलेर बस्न सकिँदो रहेछ, धर्मको आधारमा, संस्कृतिका आधारमा, भाषाका आधारमा झगडा नगरिकन एउटा साझा देश पनि बनाउन सकिँदो रहेछ भन्ने सन्देश चाहिँ नि उहाँले दिनुभएको। आज तिनै मुलुकहरू हाम्रो इतिहास हेरिसकेपछि सम्भवतः उनीहरूलाई लाज लागेको हुनुपर्छ। हाम्रो इतिहास हेर्दा मिलेर देश बनाएको देखे, त्यसपछि उनीहरूले के गरे, खोइ त हामी जस्तै जाति र भाषाको नाममा झगडा गरेको, खोइ त हाम्रो जस्तै भाषाको नाममा लडाइँ गरेको, खोइ हाम्रो जस्तै जातको नाममा लडाइँ गरेको, तिमीहरूको त लडाइँ नगरिकन बनिया त्यस रहेछ, ल अब लड भएर लगानी सुरु भएको छ। त्यो लगानीमा नेपालको इतिहासमा अहिलेको समय भनेको सुगौली सन्धि पछिको सङ्कटपूर्ण अवस्था हो। अहिले यो देश पहिले सिधै चाहिँ नि सेनाद्वारा हमला गरिएको थियो। अहिले यही भित्रै विभीषणहरू तयार गरेर नेपाल विरुद्ध एउटा षड्यन्त्र रच्ने काम भएको छ। हामीहरूको अस्तित्वमाथि चुनौती दिने काम भएको छ। त्यसैले हामीहरू एकताबद्ध भएर आजको दिनमा एउटा प्रण गरौँ। हामी जसरी पनि श्रीपाँच बडा महाराजा धीराज पृथ्बीनारायण शाहको ढलेको शालिग उठाउँछौँ। हामी जसरी पनि नेपाली बीचको एकता, टुटेको एकतालाई स्थापित गरेरै छोड्छौँ। हामी जसरी पनि नेपाली बीचको यो सामाजिक सद्भाव र एकता जुन कायम भएको छ, हामी एकचोटि फेरि सबै नेपाली मिलेर पृथ्बीनारायण शाहबाट सिक्दै हामी हाम्रो एकतालाई, हाम्रो राष्ट्रलाई फेरि बचाउँछौँ। इतिहासले हामीलाई त्यो मौका दिएको छ, यो मौका हामी नचुकाउँ भन्दै म यहाँ सबै सहभागीहरूलाई अब र्यालीमा सहभागी हुन आग्रह गर्दछु।
सबैलाई राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको उपलक्ष्यमा अब सबै यहाँ उपस्थित जनहरूमा मैले शुभकामना व्यक्त गरेँ र राष्ट्र निर्माणको महायज्ञ सुरु गर्ने पृथ्बीनारायण शाहलाई मैले सतत नमन गरेँ। यति भन्दै मैले आफ्नो चाहिँ सम्पूर्ण समय उपरान्त आउनुहुने हाम्रा संयोजकजीलाई दिएँ। धन्यवाद।
आर्याले मेरो सानो दुःखले आर्याको मुलुक होइन, चार जर्न 36 जातको फुलबारी हो, सबैलाई चेतना भया। यति पूर्ण शब्द जसले नेपाललाई, नेपाली हामीलाई, हामी नेपालीलाई नेपाल भनेर दिए, जसले गर्दा गर्वसँग हामी नेपाली भन्न सक्छौँ, त्यस्तो एउटा दिव्य पुरुष महापुरुषलाई गर्वसहित एउटा नेपालको एकीकरणको निर्माता, राष्ट्र निर्माता, राष्ट्रपितालाई सम्झिने गौरवशाली दिनमा म उहाँलाई यसरी नै स्मरण गर्न चाहन्छु। अब तपाईँले अलिकता राजनीतिक भाषा बोल्नु, मैले के भने दलभन्दा सधैँ देश माथि हुन्छ, दलभन्दा सधैँ जननी माथि हुन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, सधैँ देश र दलभन्दा देश माथि हुन्छ। जब हामी नेपाली नै हुँदैनौँ, जब हाम्रो कर्मभूमि हुँदैन, जब हामी आफ्नो मातृभूमिलाई नै स्वीकार्दैनौँ भनेदेखि यसलाई एउटा समुदाय विशेष बनाउनु, जनता विशेष बनाउनु, पार्टी विशेष बनाउनु, एउटा स्वार्थको विशेष बनाउनु एकदमै गलत हो। आउनुहोस्, राष्ट्रपिताको एकीकरणको सम्झिने दिनमा यो दिनलाई निजी निहित स्वार्थ सबै बिर्सेर एउटै हातेमालो गरेर हामी एक हौँ, यो बेलामा हामी नेपाली हौँ, मात्र नेपाली, हामी कुनै पार्टीका कार्यकर्ता होइनौँ भनेर उहाँहरूलाई पनि सामूहिक रूपमा एकबद्ध भएर राष्ट्रपितालाई सम्झिन आग्रह गर्न चाहन्छु र म पनि स्वयं नै श्रद्धापूर्वक उहाँलाई स्मरण गर्न चाहन्छु गर्वसहित। हजुर, thank you.
सबैलाई राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको उपलक्ष्यमा अब सबै यहाँ उपस्थित जनहरूमा मैले शुभकामना व्यक्त गरेँ र राष्ट्र निर्माणको महायज्ञ सुरु गर्ने पृथ्बीनारायण शाहलाई मैले सतत नमन गरेँ। यति भन्दै मैले आफ्नो चाहिँ सम्पूर्ण समय उपरान्त आउनुहुने हाम्रा संयोजकजीलाई दिएँ। धन्यवाद।
जहाँ परिवर्तनका ज्वार भाटा वा आँधीबेरी जहाँ पनि आए, ती देशका राजनेता वा नेतृत्वले कहिल्यै पनि आफ्नो देशको धर्म, संस्कृति, भाषा र राष्ट्रलाई योगदान पुर्याउने महानायकहरूलाई कहिल्यै पनि अपमान गरेनन्। सधैँ स्मरण गरे र उनीहरूको वीरगाथा जहिले पनि गाएर बसे। तर दुर्भाग्य नेपाल मात्रै यस्तो एउटा देश बन्न पुगेको छ। यो तथाकथित परिवर्तनपछि यसका नेतृत्व गर्ने नायकहरू, यसका सञ्चालकहरूले आफ्नो देशको धर्म, संस्कृति, भाषा, इतिहास र राष्ट्र निर्माताको अपमान गर्ने गरेका छन्। जुन राष्ट्रनायकले राष्ट्र निर्माण गर्दा त्यो देशको विविधतालाई समेटेर हरेक तबकाका, हरेक जात, हरेक धर्मका सबै मानिसलाई समेटेर राष्ट्र निर्माण गरे, आज उनैमाथि अनर्गल प्रचार गरेर उनको शालिग तोड्ने प्रयत्न गरेका छन्। यो भन्दा दुर्भाग्य, यो भन्दा कहाली लाग्दो क्षण अरू कहिले हुनै सक्दैन। हामीले आजकै दिनमा प्रण गर्नु परेको छ, हामी एक हुनु परेको छ। जबसम्म यी खलपात्रहरूको अवसान हुँदैन, राजनीतिमा अवसान हुँदैन, जबसम्म यी खलपात्रहरूले निर्माण गरेको संविधानको अवसान हुँदैन, तबसम्म यो देश उँभो लाग्न सक्दैन। त्यसैले अन्तमा हामीले यो देशलाई बचाउने हो र यो संवैधानिक प्रक्रियालाई अन्त गर्ने हो र यी खलपात्रहरूलाई समाप्त पार्ने हो भने हामीसँग एउटा मात्रै विकल्प छ, त्यो बडा महाराजा धीराज पृथ्बीनारायण शाहको दिव्य उपदेश र युगद्रष्टा राजनेता बीपी कोइरालाको विचार, योभन्दा अर्को कुनै विकल्प छैन। हामी यसैमा आबद्ध भएर हामी यसको समाप्तिका लागि लागौँ र आजको यस राष्ट्रिय एकीकरण दिवसले हामीमा एउटा नयाँ उत्साह, नयाँ प्रतिज्ञा गर्ने दिन शुभारम्भ गरौँ। यही भन्दै सबैलाई गोलबद्ध हुन, सबैलाई एकताबद्ध हुन हार्दिक आह्वान साथ म बिदा हुन्छु। हस्, जय मातृभूमि नेपाल।